जिल्ला अदालत रौतहटले पूर्व मन्त्री अपताफ आलमलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश गरेको छ। पार्टीको भरदवा 12 वर्ष अगाडि भएको घटनाको बम विस्फोट, कर्तव्य जान र ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा आलमलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश गरेको जिल्ला अदालत रौतहट स्रोतले जनाएको छ। अदालतको आदेशमा मिसिलसँग संलग्न प्रमाणबाट प्रारम्भिक रूपमा आलमको संलग्नता देखिएको भनिएको छ। जिल्ला अदालत रौतहटका न्यायाधीश दीपक ढकालको एकल इजलासले मुलकी फौजदारी कार्यविधि संहिता 2074 को 67 क ख बमोजिम आदेश गरेको हो। उक्त दफाले 3 वर्ष बढी सजाय हुन सक्ने थुनामा बढी सजाय हुन सक्ने मुद्दामा थुनामा राखेर मुद्दाको बाँकी कार्य अगाडि बढाउन व्यवस्था गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले गत कार्तिक 18 गते आलमसहित 11 जनामाथि सजायको माग दावी लिई जिल्ला अदालत रौतहटमा मुद्दा दर्ता गरेको थियो। करिब 2 सातासम्म चलेको मुद्दाको थुनछेक बहस शुक्रबार सम्पन्न भएपछि न्यायाधीश ढकालले प्रतिवादी आलम र वादीतर्फका नारायण सिंहलाई आआफ्नो कुरा राख्न समय दिनुभएको थियो। दुवैजनाले आफ्नो कुरा राखेपछि थुनछेक बहस टुङ्गिएको थियो। उक्त प्रमाणमा आलम असोज 26 गते रौतहटबाटै पक्राउ पर्नुभएको थियो। घटनामा संलग्न मध्ये 10 प्रतिवादी अझै फरार रहेका छन्।